भन्दा मान्छे मेरो पछि लाग्छ, त्यहाँभन्दा माथिको हाम्रो राजनीतिको चिन्तन छैन।
हजुर डाक्टर
उनलाई टुक्रा बनाउने थाहा छ, दलित टुक्रा, जनजाति टुक्रा, मधेसी टुक्रा, बाहुन टुक्रा, क्षेत्रीय टुक्रा, यो त पार्टी टुक्रा, विद्यार्थी टुक्रा, कर्मचारी टुक्रा, टुक्रा टुक्रा बनाउने बुद्धि छ। तर जोड्ने तागत भएको नेता मैले अहिलेसम्म भेटाएको छैन। र मेरो स्पष्ट भाषा
अब यो
आराध्य पनि छन्, बिहानै उठेर सम्मान गर्नुपर्ने, यस्ता लन्ठ पनि छन्। मैले लन्ठ नै भन्ने शब्द प्रयोग गरेँ, शिक्षकले मलाई मुर्दाबाद भने पनि मलाई केही मतलब लाग्दैन।
हजुर हजुर
त्यसलाई चाहिँ राख्नु भनेको अपराध गर्नुहुन्छ।
होला कतिवटा अहिलेको हिसाबले त्यो बेला 500 रुपियाँ दिने बेलामा एउटा स्याहारकर्ताको रूपमा 500 रुपियाँ दिए हुन्छ। यो पनि त्यो महिला भएको हुनाले 500 भने हो कि त्यो ठाउँमा पुरुष राख्ने भएको भए 500 भनिँदैन थियो होला, होइन?
हजुर
यो महिलाहरूलाई यसो घरमै भएको।
हजुर
गफाडी गफ भनेर भनेको काङ्ग्रेसलाई समाजवादी शिक्षा, एमालेलाई जनमुखी शिक्षा, माओवादीलाई जनवादी शिक्षा, चन्दवादीलाई वैज्ञानिक समाजवादी शिक्षा, स्वतन्त्रलाई चाहिँ संवैधानिक के भन्छ समाजवादी शिक्षा। यी जम्मै हावा शब्दहरू हुन्।
हजुर
मैले हावा शब्द भने किनभने त्यसको गहिराईभित्र चिन्तन गर्ने अहिलेसम्म कुनै मनुष्य भेटेको छैन मैले।
हजुर।
र यो शिक्षा।
यी यावत समस्याहरू, यो पर्सेप्सनको समस्याहरू छन्, त्यो एउटा विषय फरक विषय भएछ डाक्टर साहब। अब आज चाहिँ यो इसिडीमा जुन अहिले हजुरले चाहिँ अब सरकारसँग बजेट छैन भन्ने कुराहरू राख्नुभयो। अब कतिपय कुराहरू अब हाम्रो अभियन्ता हाम्रो नेत्रजीले चाहिँ के भन्नुहुन्थ्यो नि, सरकारको बजेटको प्रायोरिटी कहाँनिर हो, बच्चा बालबालिकाको शिक्षामा हो कि भ्यू टावरमा हो कि? यो केही समय अगाडि, केही वर्ष अगाडि त अहिले त अलिक कम भएको हो कि जस्तो लाग्छ, नत्र केही वर्ष अगाडिसम्म चाहिँ एउटा भ्यू टावरको विकासको नाममा चाहिँ भ्यू टावर बनाउने जुन खालको चाहिँ बजेटको बर्बादी भएको थियो, राजनीतिक कर्मीहरूको अलिकति त्यहाँ नपुगेको हो कि, दूरदृष्टिता नपुगेको हो कि, अनि हजुरलाई चाहिँ जसरी नेपालीले जसरी चाहिँ एउटा वरिष्ठ शिक्षाविदको रूपमा जसरी सम्मान दिएको छ, तपाईँको आइडियाजलाई सरकारले पक्कै पनि ग्रहण गरेको छ होला जस्तो लाग्छ। हामी जस्तो लेम्यानहरू त हामी तपाईँको जर्नलहरूलाई, आर्टिकलहरूलाई चाहिँ खोजी खोजी पढ्ने गर्छौँ होइन डाक्टर साहब। यसमा चाहिँ अहिलेको यता हाम्रो राजनीतिज्ञको रूपमा जीएस सर पनि बस्नु भएको छ, जीएस गुरुङज्यू होइन। समग्रमा हजुरले चाहिँ हेर्दाखेरि एउटा शिक्षक अथवा कर्मचारीलाई चाहिँ तपाईँको तर्फबाट सुझाव, अनि हाम्रो मीनाक्षी म्याडम जो चाहिँ इसिडीमा लामो समयदेखि चाहिँ यसमै रिसर्च गरिराख्नु भएको छ अनि सरकारलाई पनि एसिस्ट गरिराख्नु भएको छ। यता चाहिँ बालबालिकाको मुद्दा, शिक्षाको मुद्दा, अझ विभिन्न वादहरू, समाजवाद, पुँजीवाद, मार्क्सवाद, के के वाद, कतिपय वाद त जनताले बुझ्दै पनि बुझ्दैनन् होइन डाक्टर साहब। यी कुराहरूमा चाहिँ तिनैजनालाई अथवा तिनै पक्षलाई चाहिँ के गर्नुपर्छ त्यो विषयमा हजुरको चाहिँ एउटा कम्प्लिट एउटा चाहिँ दिशानिर्देश चाहिँ के हुन सक्छ डाक्टर साहब? यो इसिडीकै विषयमा अलिकति केन्द्रित रहेर समग्र यसो कुरा सुन्न पाए।
धन्यवाद। मैले चाहिँ नि पहिलो स्पष्टीकरण दिनु, यो पञ्चायतकै बेलादेखि आधा सरकारले दिने आधा अभिभावकले तिर्ने भनेर भन्ने निर्णय हो। त्यसैले गर्दाखेरि यो पछि आएको होइन, त्यो कुरो चाहिँ स्पष्टसँग बुझौँ, पहिलो त्यो भने।
हजुर हजुर हजुर
दोस्रो, आधा तलब भनेर भन्ने जुन किसिमको ढङ्ग हो, एकचोटि के अरे श्रम मन्त्रालयमा पनि गएर हेर्नु होला, त्यसपछि विश्व श्रम सङ्गठनको दस्तावेज पनि पढ्नु होला, त्यसपछि गएर हामीले यो गऱ्यौँ भनेर पनि वकालत गर्न सक्ने किसिमको हिम्मत भयो भने होला, नत्र भए हुँदैन।
हजुर हजुर
त्यो ढुक्कसँग मैले भने।
हजुर
दोस्रो कुरोकानी भने। तेस्रो, राजनीतिज्ञहरूको चिन्तनमा कहिलेकाहीँ मैले तागत पनि देख्छु, कहिलेकाहीँ हावादारी गफ पनि गर्छु। जस्तो तागतको कुरोकानी भनौँ, बाल विकास जुन ढङ्गले 3 वर्ष 4 वर्ष हुनुपर्छ भनेर भन्ने किसिमको कुरोलाई डाक्टर बाबुराम भट्टराईले कुनै बेला के भन्नुभएको थियो भने, यो देश घुमिसकेपछि मलाई यस्तो लाग्यो कि अब बस्ती नसारेसम्म विकास सम्भव छैन।
हजुर हजुर हजुर
अब हामी त्यही गर्न सक्ने अवस्थामा भयौँ भने 4 वर्ष कुरा गर्नुहोस्, होइन भने 4 वर्ष होइन, पेटको वर्षदेखि कहाँनिर भनेर सोध्नुपर्ने अवस्था छ।
हजुर
संस्कारसँग नजोडिएको ठाडै हो। म अझै पनि बारम्बार भन्छु, प्रहलादको कथा हामी थाहा छ, अभिमन्युको कथा हामीलाई थाहा छ, पेनाक्टोपले अहिले चाहिँ मेसिनले चाहिँ त्यही कुराकानी भन्छ भन्ने पनि थाहा छ, तर हामी के गरिरहेछौँ भन्दै पश्चिमाले जे भनेका छन् त्यही कुराकानी गरेर दलाली गरिरहेछौँ। त्यसो भनेपछि हाम्रा चिन्तनहरूलाई हामीले मारिरह पनि हो। र राजनीतिक नेतृत्वको गफाडी गफ, मैले गफाडी गफ भन्छु, गफाडी गफ भनेर भनेको काङ्ग्रेसलाई समाजवादी शिक्षा, एमालेलाई जनमुखी शिक्षा, माओवादीलाई जनवादी शिक्षा, चन्दवादीलाई वैज्ञानिक समाजवादी शिक्षा, स्वतन्त्रलाई चाहिँ संवैधानिक के भन्छ समाजवादी शिक्षा, यी जम्मै हावा शब्दहरू हुन्।
हजुर हजुर
मैले हावा शब्द भने किनभने त्यसको गहिराइभित्र चिन्तन गर्ने अहिलेसम्म कुनै मनुष्य भेटेको छैन मैले।
हजुर
रह्यो शिक्षकहरूको जुन किसिमको कुराकानी भन्नुभयो, शिक्षक अब रह्यो बाल विकासको निम्ति ट्रेन गर्ने, शिक्षकहरूलाई ट्रेन गर्ने के गर्ने, यत्रो खुला विश्वविद्यालय छ, त्यसले विद्यार्थी नपाएर पूर्वना हात लाएर बसिरहेछ।
हजुर
बाल विकासका 35,000 शिक्षकहरूलाई चाहिँ लगेर एकजोडी भर्ना गर्दै के हुन्छ? विद्यार्थी पनि फेला पर्यो, त्यसपछि काम पनि भयो, त्यहाँ तालिम पनि जोडिदिनुहोस्, पढाइ पनि जोडिदिनुहोस्, योग्यता पनि भयो। यो चिन्तन त गर्नुपर्ने हो, अर्थ कुराले त केही हुँदैन।
हजुर
त्यसैले मैले राजनीतिज्ञहरूको गफाडी गफलाई त मैले पत्याउँदै पत्याउन्न।
हजुर हजुर
त्यो पानीमा कुद्ने जस्तो किसिमको अब म चाहिँ त्यसरी भने यहाँहरूलाई पानी पड्काउने भन्छ नि मधेसतिर, त्यो पानी पड्काउने, पानी पड्काइरहनुहोस्, केही पनि देखिँदैन कि पछि दागसाग केही पनि बस्दैन।
हजुर सर हजुर
त्यो पानी पड्का त्यसले गर्ने काम के रहेछ भने
आउँछन् यसो बिहा गरेका भनेर हेपेरै राखेको हो क्या त्यो। त्यस हुनाले यो महिलाहरू हाल्छ मलाई चाहिँ।
त्यही त नि, अब
मैले दुई तिनवटा कुरा मात्रै भनेर टुङ्गाउँछु।
हजुर
बालबालिका कसको? राज्यको, कसको? बाबाआमाको है। यो चाहिँ कस्तो हाम्रो उखान जस्तै भयो कि कहिले कसको कहिले कसको, यो हाम्रो आफ्नो आफ्नो फाइदाको होइन जतिखेर। त्यसको यो प्रश्न यहाँहरू सबैजनालाई। दोस्रो चाहिँ शिक्षाको कुरा 2058 अझ 56देखि प्रारम्भिक बाल विकासको त्यो बेला अहिले शिक्षक भनिएको छ, त्यो बेला सहजकर्ता भनेर काम गर्नुभएको 5
चाहिँ हामीले ल्यान्डिङ उसमा गएर चाहिँ अब कसरी हुन्छ सकारात्मक हिसाबले चाहिँ हामीले बाल विकास, शिक्षक कोटा, त्यस पछाडि आएर बच्चाहरू र ग्रामीण र सहरी परिवेशको चाहिँ परिवेशको स्थितिलाई शिक्षाको विभेद छ, त्यसलाई चाहिँ समान हिसाबले लग्नको लागि चाहिँ हामी अगाडि जानै पर्छ जहाँसम्म लाग्छ।
भन्छु, किनभने अशोक राई मन्त्री हुँदाखेरि मैले उहाँलाई यहाँहरूले गर्नुभएको अपराध समारेर बस्नु अब हामीले भन्दाखेरि उहाँले भन्नुभयो, तिखो स्वरले गाली गर्नुभयो, तर म सहमत छु, किनभने हामीले गरेकै, अब त त्यसो नगरौँ भनेर भन्नुभयो। भन्ने मान्छे पनि त रहेछ त, राजनीतिक दलकै हो उहाँ पनि, होइन?
हजुर हजुर
भएन। हो, के होला भन्ने साह्रै सजिलो छ। दलितसँग बाहुनले के सिक्ने भन्यो भने त दलित र बाहुन जोडिन्थ्यो नि त, होइन र? मधेससँग पहाडले के सिक्ने भने पहाड र मधेस जोडिन्थ्यो नि त। जनजातिसँग बाहुन क्षेत्रीले के सिक्ने भनेर जनजाति जोडिन्छ नि त।
हजुर
उनका मुद्दामा कहाँनिर लगेर जोड्ने भन्ने किसिमको कुराकानी गरे भए हामीसँग असाध्यै बाटो थियो। तर त्यो चिन्तन अहिलेसम्म पशुपतिनाथले दिएका छैन, विद्यानाथले भनेर भएको छैन, त्यति हो।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब।
पनि छ कि आवश्यकता नभए पनि उसको गइसक्यो मेरो छोराछोरीलाई पनि पठाउँ भन्ने होइन छ, अनि लैजान्छ।
हजुर हजुर
उहाँहरूको वैशाखमा बल्ल सुरु हुन्छ भर्ना अभियान, आधी बच्चा गइसकेका हुन्छन्। निजीले 3 वर्ष 2 वर्षमै लगिदिन्छ, 4 वर्षसम्म कुर्यो भने त केटाकेटी नै हुँदैनन्। बिना केटाकेटी अघि आएको रिपोर्ट जस्तै बिना केटाकेटी किन चलाउने भन्ने हुन्छ, फेरि प्रश्न हुन्छ। त्यसैले यो नीतिगत र अभ्यास कुराहरू चाहिँ कतिवटा कुरा चाहिँ मिलेको छैन।
हजुर
यो गर्ने कसले हो भन्ने बेलामा चाहिँ दुईटा निकाय मैले देख्छु कि एउटा स्थानीय निकाय, स्थानीय निकायले आफ्नै गाउँका टोलका बालबालिका हुन्, उहाँहरू नै हो त्यसको लागि जिम्मेवार।
हजुर हजुर हजुर
अर्को अधिकारवादीहरू, अधिकार बाल अधिकारमा काम गर्ने सङ्घ संस्था र बाल अधिकारका मान्छेले बालबालिका कुरा खोइ बोलेको होइन।
हजुर
बाल क्लब बनाएर फुटबल बल बाँडेर मात्रै पुग्छ, त्यो नबोल्ने बालबालिका 8 वर्षभन्दा मुनिको बालबालिकाको अधिकारको लागि बाल अधिकारवादी संस्थाहरूलाई बोलाउनुहोस् न यहाँ, उहाँहरूले कति बोल्नुभयो, अधिकार कहाँनिर छ भनेर हेर्नुभयो कि हेर्नु।
हजुर हजुर
अबको चाहिँ हाम्रो यो चाहिँ त्यतातिर जानु पर्यो क्या है, त्यो चाहिँ जानु पर्यो।
हजुर
उहाँहरूले त्यति मात्रै गरिदिनु भयो भने यदि बाल संरक्षण होइन, बाल अधिकारको संरक्षण, बाल सिकाइको कुरा मात्रै गऱ्यो भने अरू सबै मिलेर जान्छ जस्तो लाग्छ क्या मलाई है, सबै कुरा मिलेर जान्छ।
हजुर हस् हस्, thank you madam. किन मिलाउन एकै समान बनाउन सकिएन भन्न खोजेको?
यो अब यो त अघि मैले भने नि, शिक्षाले एक कक्षाभन्दा अगाडिको 1 वर्ष मात्रै भनेको छ, त्यो 1 वर्ष मात्रै हो होइन, त्यो 1 वर्ष मात्रै हो।
हजुर, भनेपछि यता
त्यहाँ तल 3 वर्षको आउँछ भने त्यो 3 वर्षकोलाई पूर्वाधार तयार छैन, शिक्षक तयार छैन, विद्यालयमा 4 वर्षभन्दा मुनिकोलाई भर्ना नलिउँ भन्ने नै हो। यदि लिने हो भने अब स्थानीय तहले सहयोग गरेर लिने हो भने त्यो खालको पूर्वाधार, त्यो खालको शिक्षक, त्यो खालको वातावरण तयार गर्नुपर्छ भन्ने नै हो होइन।
हजुर
तर रेगुलेटरी मेकानिजम आखिरमा चाहिँ नियमन गर्ने निकाय चाहिँ स्थानीय नै हो नि त होइन, स्थानीयकै अन्तर्गतमा पर्ने भएर स्थानीयले नियमन गर्दै जानु पर्यो कि त्यसलाई होइन।
हजुर हजुर हजुर
त्यो स्थानीयले चाहिँ त्यो पूर्वाधार पुगेको छ कि छैन, त्यो बालबालिकाको आवश्यकता अनुसारको वातावरण छ कि छैन, जसले खोल्छु भन्ने बित्तिकै अनुमति दिने होइन, उहाँहरूले चाहिँ कस्तो खालको घरमा राखिरहनु भएको छ, कोठा कस्ता छन् होइन, कक्षा कोठा हुन् अथवा बालबालिकालाई एकछिन सुत्न पर्छ, खाजा खानुपर्छ, खाजा बनाउने ठाउँ कस्तो छ, सुत्ने कस्तो छ भन्ने कुरा।
हजुर हजुर हजुर। खेल सामग्री र उपयुक्त पाठ्यक्रम पनि छैन। त्यसैले यसै आर्थिक वर्षबाट जो अहिले सदन चलिराखेको छ, बजेट आउने क्रममा छ, इसिडीलाई भौतिक संरचना, सिकाइ सामग्री र उपयुक्त पाठ्यक्रमको लागि बजेट विनियोजन तथा नीति र कार्यविधि निर्माण गर्न गराउनको लागि यो क्याम्पेन हो भनिएको छ 3 नम्बर मुद्दामा चाहिँ। मैले म्याडमलाई चाहिँ कहाँनिर जोड्न खोजेको भने जुन नीतिगत रूपमै जुन प्राइभेट स्कुलहरू र गभर्मेन्ट स्कुलको जुन तहगत समस्या छ त्यो चाहिँ एकै नासको किन हुन सकिराखेको छैन? मतलब बच्चाहरूको उमेर चाहिँ पोलिसीमा यो हाम्रो सङ्घीय सरकार लागिराखेको छ, तपाईँहरूले त्यसरी पाइराख्नु भएको छ त?
हजुर, त्यसमा म भनिहाल्छु, काठमाडौँ महानगरले 20,000 दिन्छ, कागेश्वरीले 22,000 दिन्छ। तपाईँहरूले खेल्ने उफ्रिने केटाकेटीहरूलाई बन्द कोठामा राखिएको छ, जुन चाहिँ भनौँ न एउटा जीवनको एउटा आधार बन्ने, एउटा मान्छे बन्ने बेलामा हामी रट्टु पोपट बनाइराखेको छौँ, अनि हामी त्यसैको फेरि एडभोकेसी गर्दैछौँ होइन।
हजुर हजुर एकदम
त्यो त एकदमै हामीले गलत गरिरहेका छौँ। त्यही भएर मैले अघि अधिकार जोडेको थिएँ, बाल अधिकार कति हनन भएको छ भनेर हेर्न जाने हो भने निजी विद्यालयमा चाहिँ सरले 40,000 60,000 भन्नुभयो है।
हजुर हजुर
अब अनफर्चुनेटली उहाँले नै बोलिदिनु भएन। त्यसैले यो चाहिँ हामी लडिरहेका छौँ शिक्षा मन्त्रालयसँग। यो 4 4.5 घन्टा यो आधा काम आधा माम भन्ने कुरा एकदमै गलत, किनभने हामीले कुरै बुझेको छैनौँ कि बालबालिकासँग बस्नु भनेको ठुलो कक्षामा जस्तो चक्र उ गरेर अहिले ठुलोमा त एक्टिभ लर्निङको कुरा गर्छौँ, क्रियाकलापमा आधारित भन्छौँ भने हाम्रो 4-5 वर्षको बालबालिका त आँखा झिमिक्क गरिसक्दा कति थोक गरिसक्छ। उनीहरूलाई इङ्गेज गराएर राख्ने, उनीहरूलाई क्रियाकलापमा एकदम केन्द्रित गराउने ताकि उनीहरू सिक्नको लागि तयार हुन्। यो सिकाउने ठाउँ होइन कि यो त फाउन्डेसन बनाउने ठाउँ हो, सिकाइको आधार बनाउने हो। धेरै सामग्री चाहिन्छ, उठाउनु भएको छ। त्यो सामग्री भनेको एकदम रेडिमेड, एकदम हाई महँगो पनि चाहिँदैन। वरिपरिका ढुङ्गा माटा पात पतिङ्गरा त्यहीँबाट पनि धेरै कार्टुन होइन फालेका सामग्रीबाट पनि धेरै कुरा सिकाउन सकिन्छ। तर त्यो शिक्षकले तयार गर्छ कि अरू कोही पनि छैन, उहाँहरू एक्लै हुनुहुन्छ, सिकाउने कोही पनि छैन भनेपछि त्यो बाँकी 2 घन्टा चाहिँ उहाँहरूको कक्षा तयारीको लागि हो। त्यसैले 6 घन्टा 6.5 घन्टा उहाँहरू त्यहाँ हुनुपर्छ। अब विडम्बना के छ भनेदेखि यो उहाँहरूको माग पनि हो।
हजुर
मसँग कति शिक्षकले भन्नुभयो मैले 6 कक्षालाई म्याथ पढाउन जान्छु भने तपाईँलाई किन समस्या भयो भनेर मसँग झगडा गर्न नै आउनुभयो।
हजुर
समस्या त्यो होइन, समस्या जिम्मेवारीको हो होइन, आफूले लिएको जिम्मेवारीको। त्यो 4 देखि 5 वर्षको बच्चालाई म पुरा गर्छु भन्नुहुन्छ भने त्यो अनुसारले काम गर्नु उहाँहरूले पर्छ। त्यो 4 4.5 घन्टा र त्यो दिनभरि त्यो बालबालिकाको लागि उहाँहरूले सबै तयारीदेखि गर्नुपर्ने हुन्छ। त्यो हुनाले त्यो एउटा कुरा, त्यसमा समय, त्यसैले यो आधा काम हुँदैन, यो फुल काम हो, मोर देन फुल हो, अझ बढीभन्दा अझ बढी हो।
हजुर। म्याम, यदि म थोरै यहाँ प्रश्न प्रतिप्रश्न राखिहालेँ, यदि फुल काम यो हो भने सरकार किन चाहिँ यो आधा काम आधा दामको चाहिँ पोलिसीमा गइराखेको छ?
अब एउटा यो चाहिँ कस्तो रहेछ भनेदेखि सरकै कुरामा फेरि अहिले म दोस्रोमा आउँछु, साझेदारीको कुरा गर्नुभएको थियो सरले।